नमस्कार, म पुरुषोत्तम। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। सुरु गरौं प्रमुख समाचारबाट। सामूहिक बीमा कर्णालीवासीका लागि उपहार भएको कर्णालीका कानून मन्त्री नरेश भण्डारीको भनाई, कर्णालीमा नदेखिएका सम्भावना धेरै भएको जिकिर। आफ्ना उत्पादनहरूले मूल्य नपाएको सुर्खेतको गुरुबाकोट नगरपालिकाका कृषकहरूको गुनासो, अब उत्पादित बिउ मन्त्रालयले खरिद गर्ने कृषि मन्त्री विमला केसीको भनाई। प्रविधिको प्रयोग गरेर पटके सुकुम्बासीको समस्या समाधान गर्न थालिएको केन्द्र सरकारको दावी, सार्वजनिक सम्पत्तिको संरक्षण सरकारको संकल्प भएको भनाई। अब समाचार विस्तारमा। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले सामूहिक बीमा कर्णालीवासीका लागि उपहार भएको बताउनु भएको छ। उहाँले समाजवादी कार्यक्रमको अभ्यास भएको भन्दै नागरिकलाई विपदमा सरकारलाई सम्झिने वातावरण होस् भनेर बीमा कार्यक्रम लागू गरिएको बताउनु भएको हो। मंगलबार संवाद डबलीले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले कर्णालीलाई विपद जोखिम विरुद्ध सामूहिक दुर्घटना बीमा आन्तरिक मामिला तथा कानून मन्त्रालयले राष्ट्रिय बीमा कम्पनीसँग गरेको जानकारी दिनुभयो। परिवर्तनको समाजवादी कार्यक्रमको अभ्यासको रूपमा मृतकका आफन्तले 2 लाख पाउने उहाँले बताउनु भएको छ। उहाँले विपद वा जोखिम भएको बेलाका लागि आधारभूत रूपमा सामग्री सङ्कलन गर्न जानकारी कार्यक्रम लागू गरिएको पनि बताउनुभयो। प्रदेश सरकारले विपद पीडित आवास निर्माण गरिरहेको मन्त्री भण्डारीले जानकारी दिनुभयो।
हामी सबैलाई थाहा छ, कर्णाली प्रदेश विपद जोखिमका दृष्टिले त्यो संवेदनशील मानिन्छ। त्यो विपद जोखिमको संवेदनशील क्षेत्र भएको हुनाले त्यहाँ दुर्घटना, सामूहिक दुर्घटना बिमा चाहिँ विपद जोखिम विरुद्ध चाहिँ गर्न जरुरी थियो र कर्णालीवासी 17,70,000 कर्णालीवासीहरूको हामीले चाहिँ र कर्णालीमा यो सेवा गर्ने राष्ट्र सेवक कर्मचारीहरूको हामीले सामूहिक दुर्घटना बिमा गरेका छौँ कि यो कर्णाली प्रदेश सरकारको एउटा उपहार हो। यो नागरिकहरूलाई त्यो उपहार चाहिँ हामीले प्रदान गरेका छौँ। जीवनका कठिन घडीहरूमा वास्तवमा चाहिँ यो सरकारलाई सम्झिने खालको एउटा वातावरण होस् र परिवर्तनको एउटा समाजवादी कार्यक्रमको एउटा अभ्यासका रूपमा चाहिँ हामीले जोखिम यो चाहिँ सामूहिक चाहिँ जोखिम विरुद्धको दुर्घटना बिमा चाहिँ हामीले गरेका छौँ।
एक अर्को प्रसङ्गमा मन्त्री भण्डारीले कर्णालीमा देखिएको भन्दा नदेखिएका सम्भावना धेरै भएको बताउनु भएको छ। प्रदेश सरकारले कर्णालीको गरिबी, अशिक्षा, पछौटेपनको परिभाषा बदल्ने गरी काम गरिरहेको उहाँको दावी छ। सुर्खेतको गुरुबाकोट नगरपालिकाका कृषकहरूले गरिबीका कारण सरकारले दिने अनुदानमा समेत हैसियत नपुगेको भन्दै कर्णाली प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीसँग गुनासो गरेका छन्।
ठाउँमा पसलमा एउटा मूल्य छ, अर्को ठाउँमा अर्को मूल्य छ। बन्दा लाउँछौँ एक ठाउँमा एउटा मूल्य छ, अर्को ठाउँमा अर्को मूल्य छ। हामीले मुला यति मिहिनेत गरेर लगाएको छौँ, यसरी ढल्याउँछौँ, यति दुःख छ। अहिले हावाहुरी आउँछ, हामीले गएर खेती भयो लगिदिन्छ, असिना आयो सबै लगिदियो, बाढी पहिरो आयो लगिदियो। हामीले के गर्नु त? हाम्रो मूल्य पनि त वृद्धि हुनु पर्यो। हामीले गर्छ मल कति महँगो छ, मल भन्नु नि, मल पाइँदै पाएन, मल पाएन 80-90 रुपियाँ किलो जान्छ भने हाम्रो बढ्यो, हाम्रो बढ्यो त भन्नु न। अहिले मुख्यमन्त्री यति हुनुहुन्छ, भन्नु न हामीलाई कृषकलाई बढ्यो।
आफ्नो उत्पादनको उचित मूल्य पाउनुपर्ने भन्दै कर्णाली प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीसँग गुनासो राख्दै हुनुहुन्थ्यो गुरुबाकोट नगरपालिकाका एक कृषक। सोमबार भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र मन्त्रालय मातहतको कृषि विकास निर्देशनालयबाट चालु आर्थिक वर्षमा सञ्चालन भएका योजनाहरूको अनुगमन गर्न पुग्नुभएका मन्त्री विमला केसी सहितको टोलीसँग स्थानीय कृषकहरूले कृषिलाई प्रविधिसँग जोडेर उत्पादकत्व वृद्धि गर्ने गरी सहयोग गरिदिन आग्रह गरेका हुन्। अनुदान लिनका लागि 50% जनसहभागिता अनिवार्य भनिएका कारण गरिब किसानहरूले लाभ लिन सक्ने अवस्था नभएको भन्दै गुरुबाकोटकै अर्का स्थानीयले गरिबले अनुदान लिन सक्ने वातावरण निर्माण गरिदिन आग्रह मन्त्री केसी समक्ष अनुरोध गर्नुभएको थियो।
खास किसानहरूले चाहिँ माग पेश गर्न नसक्ने स्थिति देखेँ है। हामीले चाहिँ सबैभन्दा पहिला बिउ खेतीका लागि जोत्नुपर्छ। जोत्ने मेसिनलाई जोड गऱ्यौँ। जोत्ने मेसिनलाई जोड त हाम्रो तयारी भयो, हामीले जोड गऱ्यौँ, तर 50%को जुन दायरा थियो त्यो दायराका कारणले यो बिउ लगाउनेहरू धेरै जसलाई अति जरुरी थियो उनीहरूले चाहिँ छुटे। उनीहरूले चाहिँ हामी सक्दैनौँ, 40,000 50,000 तिर्न सक्दैनौँ, त्यत्रो पैसा हामीसँग छैन भनेर उनीहरू छुटे।
विपन्न दलितले 50% लागत सहभागितामा मन्त्रालयको अनुदान लिन सक्ने अवस्था नभएको परिस्थितिलाई दृष्टिगत गर्दै मन्त्रालयले त्यसको तयारी गरिरहेको मन्त्री केसीले बताउनुभयो। कसैले लागत सहभागितामा सहभागी हुन नसकेर लिन नपाउने अवस्था हुन नहुने भन्दै उहाँले त्यसका लागि गरिब कृषकहरूको वर्गीकरण आवश्यक रहेकोमा पनि जोड दिनुभयो।
हामीले फरक नीति नै लिनुपर्छ भनेर अहिले पनि हाम्रो मन्त्रालयको सरकारको के छ भन्नु होला भने विपन्न गरिबहरूले सक्दैनन्, लागत सहभागिता दिन सक्दैनन्, हाल्न सक्दैनन्, 50% भन्यो भने उनीहरूले सक्दैनन् भन्ने भएरै उनीहरूलाई विशेष खालको परियोजना ल्याउनुपर्छ, पुरै अनुदान उनीहरू श्रमदान बाहेक अरू सबै अनुदान दिनुपर्छ भन्ने नीति ल्याएका छौँ। त्यस कारणले अब त्यसलाई हामी कानुन बनाएर पनि अलिक सधैँलाई लाग्ने सधैँ गरिबहरूका निम्ति हुने कानुन पनि बनाउँदैछौँ। त्यसो गर्दा यहाँ पनि छुट्याउँ, कोहीले त्यत्तिकै भन्या हो कि कसैले होइन आइहाल्छ त्यत्तिकै आउँछ कि भनेर पनि गरे हो कि साँच्चीकै गरिब भएर लिन नसक्या हो, त्यो चाहिँ छुट्याउँ है। यहाँको यो सहकारीले त्यो चाहिँ पहिचान गरौँ न के अरे उसले लिन नसक्ने भएर नपाउने अवस्था चाहिँ हुनुहुन्न, त्यो राज्यले चाहिँ त्यो गराउनु हुँदैन। हामी यो विषयमा अलिकति छलफल चलाउँछौँ। त्यस्ता मान्छेहरू कति छन् त, हाम्रो कार्यक्रम लिन सक्दैनन्, कार्यक्रम दिएर पनि पाउनु नसक्ने भने त पीडा हो नि त।
गुर्बाकोटका कृषकहरूले हाल बिउ उत्पादनका लागि खेती गरिरहेका छन्। उनीहरूले उत्पादन गरेको बिउले बजार पाउने अवस्था नरहने मन्त्री केसीको दावी छ।
उत्पादन गरेपछि बिक्री हुन्छ भन्ने कुरा ग्यारेन्टी नभइकन उसले उत्पादन गर्न त उत्साहित हुँदैन नि। त्यस कारणले अब सरकारले तिनटै सरकारहरू मिलेर जनताले उत्पादन गरेको, कृषकले उत्पादन गरेको उत्पादनहरू हामीले किन्ने ग्यारेन्टी गर्नुपर्छ है भन्ने कुरामा सहमति भएको छ। यो पनि ठुलो कुरा। अब नीति कार्यक्रम त्यसरी नै आउँछ सङ्घीय सरकारको, त्यो नीति कार्यक्रमले तलसम्म प्रभाव पार्छ र अब कृषकहरू कृषिमा लागेको कारणले गरिब हुनुपर्ने स्थितिको अन्त्य गराउन चाहेको छ अहिलेको सरकारले।
कृषिमा आत्मनिर्भर बनाउन कर्णाली प्रदेशलाई अर्गानिक प्रदेश बनाउनका लागि कर्णाली सरकारले थालेको योजनालाई सार्थक तुल्याउन सरकारले दिएको अनुदानमा समेत सहभागी हुन नसक्ने निम्न आय स्तर भएका किसानहरूलाई विशेष प्राथमिकता दिनुपर्ने देखिन्छ।
अब जनमत। आजको जनमतमा हामीले कर्णाली प्रदेशमा सरकारी लगानीमा सञ्चालनमा रहेका योजनाहरूको गति र प्रगति तपाईलाई कस्तो लागेको छ भनी वीरेन्द्रनगरमा भेटिएका केही स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको जनमत जस्ताको त्यस्तै।
खासै त्यस्तो तीव्र गतिमा त भएको छैन। अब यो टेम्पररी हल्का फुल्का।
यो कर्णाली प्रदेशले चाहिँ जुन कार्य गरिराखेको छ विकास निर्माणको, यस चाहिँ खासै चित्त बुझ्दो लागेको काम होइन। द्रुत गतिमा हुनुपर्ने कामलाई चाहिँ अब वर्षौँ लगाइरहेछ। यही नै हो मेरो सुझाव।
अरू अहिलेलाई यो कर्णाली प्रदेश सरकारले यो अफिसहरू खडा गर्ने काम र अनि त्यसपछि बाटोघाटोमा केही ढल कलभटहरू गराउने काम र पुल पुलेसाहरू गराउने काम भएको छ, त्यस्तो देखिन्छ। अनि अर्को कुरा अब बाटो पिचको सन्दर्भमा अझै काम हुन बाँकी नै छ।
यस क्षेत्रमा त केही न केही चाहिँ भएकै देखिन्छ, के अरे बाटोघाटो नालीहरू चाहिने सबै कुरा ठिकै ठिकै छ। अब बाहिर कतिको छ, भित्रलाई त अहिले चाहिँ ठिकै छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले प्रविधिको प्रयोग गरेर पटके सुकुम्बासीको समस्या समाधान गर्न थालिएको बताउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका समस्या तथा भूमि सम्बन्धी अन्य विविध समस्या सधैँका लागि निराकरण गर्ने गरी अधिकार सम्पन्न भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गर्न तयारी भइरहेको बताउनु भएको हो। सुकुम्बासीका समस्या समाधान गर्न मुलुकभर भूमि नभएकालाई प्राथमिकता दिएर सम्बोधन गरिने बताउँदै उहाँले त्यसपछि अव्यवस्थित बसोबासको व्यवस्थापन गरिने जानकारी दिनुभयो।
मन्त्री अर्यालले सरकार अब संकल्पसहित सार्वजनिक सम्पत्तिको संरक्षणमा लागेको र त्यसका लागि सबैको सहयोग आवश्यक रहेको अपेक्षा गर्नुभएको छ। उहाँले अतिक्रमणमा परेका सार्वजनिक जग्गा फिर्ता ल्याउन र संरक्षण गर्न जाँचबुझ आयोग गठन गरिएको पनि अवगत गराउनुभयो। मन्त्रालयबाट अध्ययन गरेर सिधै मालपोत कार्यालय मार्फत पनि अतिक्रमण भएका जग्गाको दर्ता बदर गर्ने गरिएको उहाँले बताउनु भएको छ।
यी सबै व्यथितिको अन्त्य गर्ने, भूमिसित जोडिएका समस्याको समाधान गर्ने, वैज्ञानिक ढङ्गले भूमि व्यवस्थापन गर्ने, यो उद्देश्यका साथ हामीले नयाँ खालको कामको थालनी गरेका छौँ। साँच्चै भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान गर्न, अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्नको निम्ति सरकारले कस्ता खालका प्रावधानहरू राख्दैछ, यहाँहरूको यो जिज्ञासा छ, यो जिज्ञासा प्रकट भएको छ। त्यसैले मैले यो विषयमा पनि मान्य सदस्यहरूलाई स्पष्ट गर्न चाहन्छु। हामी प्रष्ट रूपमा सामाजिक न्यायमा आधारित भएर सामाजिक न्याय स्थापित गर्ने गरी यो समस्याको समाधान गर्ने गरी अगाडि बढ्दैछौँ।
बैठकले प्रमाण दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। यसैगरी बैठकले राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पठाइएको शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075 संशोधन स्वीकार सहित पुनर्पारित गरियोस् भन्ने प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक चैत्र 6 गते दिउँसो 1 बजे बस्नेछ। सभामुख अग्निप्रसाद सापकोटासँग नेपालका लागि उत्तर कोरियाली राजदूत जो योङमाङले शिष्टाचार भेट गर्नुभएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको भेटमा राजदूत जो योङमाङले सभामुख सापकोटालाई बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना दिनुभएको छ। भेटमा सभामुख सापकोटाले उत्तर कोरियाले वार्ताका माध्यमबाट समस्या समाधानका लागि गरिरहेको पहलले विश्वभर सकारात्मक सन्देश दिएको बताउनुभयो। उहाँले कोरोना भाइरसले विश्वलाई भयभीत बनाइरहँदा उत्तर कोरियाले अपनाएको सतर्कता राम्रो पक्ष भएको उल्लेख गर्नुभएको छ। राजदूत जो योङम्यानले उत्तर कोरियाले अन्तर्राष्ट्रिय स्तरमा सम्बन्ध विस्तारका लागि पहल गरिरहेको बताउनुभयो। उहाँले नेपालले कोरोना रोक्न गरिरहेको प्रयासको प्रशंसा गर्दै सफलताको कामना गर्नुभएको छ। उत्तर कोरियाले अपनाएको सतर्कताले अहिलेसम्म देशमा कोरोना संक्रमण नदेखिएको बताउँदै नेपालमा पनि कोरोना संक्रमण नभेटिनु सुखद पक्ष भएको उहाँको भनाइ छ। सांसदहरूले महामारीको बीमा गर्न आवश्यक रहेको सुझाव बीमा समितिलाई दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको अर्थ समितिमा बीमा विधेयकमाथि दफावार छलफलका क्रममा सांसदहरूले कोरोना भाइरसका लागि छुट्टै बीमा पोलिसी ल्याउने वातावरण निर्माण गर्नुपर्ने बेला भएको धारणा पनि राखे। बीमाको काम भनेकै जोखिम धारण गर्ने भएकाले बीमा क्षेत्रले कोरोना भाइरसको बीमा गर्ने तयारी गर्दा राम्रो हुने सांसदहरूको भनाइ छ। बीमा व्यवसाय नाफा तथा सेवाको व्यवसाय भएकाले आवश्यकता अनुसार यस व्यवसायले साथ दिन सक्ने विश्वास सांसदहरूले व्यक्त गरेका छन्। बीमा समितिले महामारीलाई बीमाले नसमेट्ने जनाउँदै आएको छ। समितिले बीमा गराइसकेको बीमितको हकमा भने पोलिसीले समेट्ने सम्मको सुरक्षण दिँदै आएको जानकारी दिएको छ। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले रोग लागिसकेको अवस्थामा व्यक्तिले बीमा गराउन नमिल्ने भएकाले रोग लाग्नु पूर्व बीमा गराउन सबैलाई सचेत गराउनु पर्ने बताउनुभयो। उहाँले जोखिम वहन गर्न नसकेर नयाँ व्यवसाय गर्न नसकेका लागि सरकारले बीमा गरिदिने व्यवस्था विधेयकमा रहेको जानकारी दिनुभएको छ।
त्यो जोखिम वहन गर्न सक्ने क्षमता नभएर अलि नयाँ व्यवसायमा जान नसकेका, नयाँ प्रकारले कृषि गर्न नचाहेका, नयाँ किसिमको उद्यम गर्न नसक्ने उहाँहरूलाई लक्षित गरेर हामी बिमा गरिदिन्छौँ, तपाईँ व्यवसायमा आउनुहोस्, आँट गर्नुहोस् र तपाईँको चाहिँ प्रिमियम चाहिँ सरकारले अनुदान दिन्छ, अलिकति तपाईँ पनि हाल्नुहोस्, बाँकी सरकारले हालिदिन्छ भनेर गरिएको हो। त्यो गरिरहँदाखेरि ब्याङ्कसँग यसलाई कसरी जोडिएको छ भने ब्याङ्कले कर्जा त दिन्छ, तर त्यो दिने कर्जा पनि असुरक्षित हुन्छ कि भनेर कर्जा पनि सुरक्षण गरिदिएको छ अर्को विधिबाट, ब्याङ्कलाई पनि सुरक्षित गरिदिएको छ।
बैठकमा बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बीमा ऐन 2049 कार्यान्वयनमा रहेको र पछिल्लो समय अन्तर्राष्ट्रिय बीमा क्षेत्रमा नयाँ सिद्धान्तहरू आइसकेकाले नेपालमा पनि नयाँ कानुन र व्यवस्थाको आवश्यकता रहेको बताउनुभयो। विधेयकमा बीमा संस्थान सम्बन्धी ऐन खारेज गरी सरकारी स्वामित्वमा रहेको राष्ट्रिय बीमा संस्थानलाई समेत नियमन गर्ने व्यवस्था पनि राखिएको छ।
सरकारले कोरोना भाइरस संक्रमणलाई लक्षित गरी दैनिक उपभोग्य वस्तु सुपथ मूल्यमा सहज रूपमा उपलब्ध गराउन सुपथ मूल्यका पसल सञ्चालन गर्ने भएको छ। समितिको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा कोरोना भाइरस संक्रमणको जोखिमबारे मंगलबार भएको छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सुपथ मूल्यका पसल खोल्न लागेको जानकारी गराउनु भएको हो। खाद्यान्नको सस्तो पसल निश्चित ठाउँमा खोल्ने तयारी खाद्य व्यवस्था संस्थान र साल्ट ट्रेनिङ कर्पोरेसनले गरिरहेको उहाँको भनाइ छ। मोबाइल पसलहरू पनि सञ्चालन गर्ने सरकारको तयारी रहेको भन्दै यसले मूल्य वृद्धि र अभाव सिर्जना गर्नबाट रोक्ने जानकारी गराउनुभयो। उहाँले 77वटै जिल्लामा गृह मन्त्रालयसँग समन्वय गरेर कालोबजारी गर्नेलाई कानुनी दायरामा ल्याउने काम भइरहेको पनि बताउनु भएको छ। मन्त्री भट्टले खाद्यान्न, औषधि, ग्यास, पेट्रोलको कुनै अभाव नरहेको भन्दै नेपाल आयल निगमले शनिबार दिउँसो 1 बजेसम्म पेट्रोल डिपो खोल्ने जानकारी दिनुभएको छ।
दुईटा हाम्रा कम्पनीहरू, विशेष गरी नेपाल खाद्य व्यवस्था कम्पनी र साल्ट ट्रेडिङ, तिनलाई चाहिँ अहिले तत्काललाई हामीले ती ठाउँहरूमा अलिकति सहज हुने जनतालाई र आवश्यक हामीले कोटा नै गरेर निर्धारण गरेर यतिसम्म दिने भनेर त्यो व्यवस्था गर्ने तयारी छ हाम्रो। र अर्को आवश्यक पर्दा मोबाइलहरू पनि पसलहरू पनि हामीले त्यो तयारी गर्छौँ। अर्को हामीले गृह मन्त्रालयसँग संयोजन गरेर के भनेका छौँ भने 77 जिल्लाको जिल्ला प्रशासनसँग सहयोग लिने, जहाँ हाम्रा वाणिज्य कार्यालयहरू छन् त्यसले अनुगमन गरिहाल्छ, जहाँ छैन त्यो हामीले जिल्ला प्रशासनलाई उ गर्नुपर्छ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमन गर्ने, अभावहरूलाई कहीँ पनि हुन नदिने, कालोबजारीलाई नियन्त्रण गर्ने, कानुनी दायरामा ल्याउने भन्ने छ। भित्र अब हामी आवश्यकताभन्दा सिलिन्डरहरू भरेका नराखौँ, यसले खतरा पैदा गर्छ, यसले चाहिँ भोलि दुर्घटना हुन सक्छ भनेर हामीले भएको बाहिर निकालौँ भनेर सकेसम्म भरेका सिलिन्डरहरू भान्सामा प्रयोग गर्दा पनि घर बाहिर भान्सा बाहिर राखौँ भनेर हामी दिँदैछौँ। त्यो तयारी हुँदैछ।
बैठकले बजारमा दैनिक उपभोग्य सामानमा भइरहेको कालोबजारी रोक्न, आपूर्ति व्यवस्थालाई सहज बनाउन र प्रभावकारी अनुगमन मार्फत गुणस्तरीयता कायम गर्न सरकारी निकायलाई निर्देशन दिएको समिति सभापति विमल प्रसाद श्रीवास्तवले जानकारी दिनुभयो। यस्तै कालोबजारी गर्नेलाई कडाभन्दा कडा कारवाही गर्न पनि सरकारलाई निर्देशन दिएको उहाँको भनाइ छ।
त्यसलाई पनि राम्रो तरिकाले विभिन्न निकायबाट प्रचार प्रसार अझ व्यापक रूपमा होस्, हामीसँग अभाव छैन। जस्तो हामीले कार्यान्वयन गरेको पनि देखाउँ, त्यस कारण प्रचार प्रसारमा पनि सम्बन्धित निकायको ध्यान जाओस्। त्यसै गरी यो समयमा अनुगमनलाई तीव्र पारियोस् र अनुगमन गर्नलाई यदि अभाव छ, कर्मचारी अभाव छ अथवा केहीको त्यस्तो अभाव छ भने सम्बन्धित निकायलाई त्यो अभाव हटाउनको लागि निर्देशन दिने र साथसाथै यस्तो अवस्थामा यी कालाबजारीहरूले जुन केही त्यस्ता वातावरण सिर्जना गरिरहेको छ त्यसलाई अझ कडा कारबाहीको माग समेत आजको बैठकले गर्दछ।
कोरोना भाइरसको महामारी फैलिएको भन्दै बजारमा दैनिक उपभोग्य सामानको अभाव नहुने गरी प्रचार प्रसार गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ। बैठकमा सांसदहरूले खुलेआम कालोबजारी भए पनि यसलाई नियन्त्रण गर्न चासो नदेखाएको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले ठूलो मात्रामा नियन्त्रित लागु औषध सहित 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। ब्युरोले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 8011 एम्पुल मनोदीपक पदार्थ र 540 ट्याब्लेट नाइट्रोभेट सहित लागु औषध बेचबिखन र ओसार प्रसार गर्ने 4 व्यक्तिलाई पक्राउ गरेको हो। ब्युरोले फागुन 20 गते काठमाडौँमा पक्राउ परेका व्यक्तिहरूलाई सोधपुछ गर्दा बल्खुबाट थप एक व्यक्ति लागु औषध सहित पक्राउ गरिएको जानकारी दिएको छ। यस्तै फागुन 28 गते काठमाडौँको गोकर्णबाट लागु औषध र 1,94,000 सहित 2 जना पक्राउ परेका छन् भने पक्राउ परेका व्यक्तिहरूसँगको सोधपुछपछि कलङ्कीबाट थप लागु औषध सहित केही व्यक्ति पक्राउ परेको ब्युरोले जनाएको छ। लागु औषध नियन्त्रण ब्युरोका एसएसपी वसन्त कुमार लामाले पक्राउ परेका 9 पुरुष र 3 महिला विरुद्ध लागु औषध नियन्त्रण ऐन 2033 अनुसार कानुनी कारबाही अघि बढाइएको जानकारी दिनुभयो।
हामीले अर्को एउटा ग्रुप फेला पऱ्यौँ जसमा काठमाडौँ महानगरपालिका वडा नम्बर 14 मा हामीले यो पक्राउ गरेका हौँ हैन। त्यसमा 1000 एम्पुल डाइजेपाम, 1000 एम्पुल फेनार्गन र 1000 एम्पुल बुप्रेनोर्फिन सहित हामीले ती मान्छेलाई फेला पारेका हौँ। र त्यसमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 13 ठेगाना भई वर्ष 52 को मैयादेवी श्रेष्ठ र जिल्ला पर्सा वीरगञ्ज उपनगरपालिका वडा नम्बर 15 ठेगाना वर्ष भएकी वर्ष 24 को ज्योति बराललाई हामीले पक्राउ गऱ्यौँ यी लागु औषध सहित।
पछिल्लो 3 वर्षमा लागु औषध बरामदको तथ्याङ्क बढ्दै गएको भन्दै लामाले लागु औषध नियन्त्रण गर्नका लागि अभियानलाई तीव्रता दिएको जानकारी दिनुभएको छ। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बोइज युनियन क्लब र रानीपोखरी कर्नर टिम आरसिटीले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सातदोबाटो स्थित एम्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा बोइज र आरसिटीले 2-2 गोलको बराबरी खेलेका हुन्। बोइजका लागि टङ्कबहादुर स्याङदेन र प्रदीप बोकटीले 1-1 गोल गर्नुभयो। आरसिटीका अजित गुरुङ र नवीन मान कर्माचार्यले 1-1 गोल गर्नुभयो। खेलमा सुरुवाती अग्रता जोगाउन नसक्दा आरसिटीले बराबरी खेलेको हो। खेलको तेस्रो मिनेटमै अजितको गोलबाट आरसिटीले अग्रता बनाएको थियो। खेलको 8औं मिनेटमा बोइजका कप्तान टङ्कले पेनाल्टीमा गोल गर्न सकेनन्, उनको प्रहार बाहिरिएको थियो। तर खेलको 14औं मिनेटमा टङ्कले नै गोल गर्दै बोइजलाई 1-1 गोलको बराबरीमा फर्काएका हुन्। खेलको 24औं मिनेटमा नवीनको गोलबाट बोइजले 2-1 को अग्रता बनायो, तर खेलको 35औं मिनेटमा प्रदीपले गोल गर्दै खेल 2-2 को बराबरीमा ल्याएका थिए। बराबरीसँगै बोइजले 6 खेलबाट 8 अङ्क जोडेको छ। आरसिटी 6 खेलमा 6 अङ्क जोडेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गरेको लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुनेछ। समाचारको सिलसिला यति नै। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सामूहिक बिमा कर्णालीवासीका लागि उपहार भएको कर्णालीका कानुन मन्त्री नरेश भण्डारीको भनाई, कर्णालीमा नदेखिएका सम्भावना धेरै भएको जिकिर। आफ्ना उत्पादनहरूले मूल्य नपाएको सुर्खेतको गुरुबाकोट नगरपालिकाका कृषकहरूको गुनासो, अब उत्पादित बिउ मन्त्रालयले खरिद गर्ने कृषि मन्त्री विमला केसीको भनाई। प्रविधिको प्रयोग गरेर पटके सुकुम्बासीको समस्या समाधान गर्न थालिएको केन्द्र सरकारको दावी, सार्वजनिक सम्पत्तिको संरक्षण सरकारको संकल्प भएको भनाई। हवस् त, देउती खबर सकियो। तपाईँ हाम्रा प्रस्तुतिहरू हाम्रो युट्युब च्यानल देउती एचडी टिभीमा गएर पनि हेर्न सक्नुहुनेछ। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।